बिजोग भइसक्यो, दसैँ त आइसक्यो, म्यानेजर भाग्यो आज राति।
डुवर्सका तीनवटा चिया बगान दशैँको मुखैमा बन्द, लगभग 2500 श्रमिकहरू बने बेरोजगार। डुवर्स क्षेत्रको चमर्ची, रेड ब्याङ्क र सुरेन्द्रनगर चिया बगान पूजा अघि नै बन्द गरिएको छ। यसका कारण लगभग 2500 श्रमिकहरू अनि उनीहरूका परिवार चाडबाडको मुखैमा आएर बिचल्लीमा परेका छन्। राज्य सरकारले चिया बगानहरूलाई 20% पूजा बोनस दिन निर्देशन दिएको थियो, तर बगान प्रबन्धन पक्षले श्रम विभागलाई यति ठूलो रकम बोनस दिन सम्भव नभएको बताएको थियो। प्रबन्धन पक्षले कम दर अर्थात् 8.33% बोनस दिने कुरा गरेको थियो, तर राज्य सरकारले उनीहरूको आवेदनमा कुनै सकारात्मक प्रतिक्रिया नदिएपछि बिहिबार अबेर राति बगानको व्यवस्थापन त्यहाँबाट हटेको बताइएको छ। यस घटनापछि शुक्रबार बिहान तीनवटै बगानका श्रमिकहरूले बगान नजिकैको सडक अवरुद्ध गरेर विरोध प्रदर्शन गरे। श्रमिकहरूले प्रशासनलाई आफ्नो अधिकारको रक्षा गर्न र बगान पुनः खोल्न माग गरेका छन्।
यहाँ तपाईँहरू के विषयलाई लिएर यहाँ बस्नुभएको छ?
हामीहरू तलब तनखाको विषयबाट हामीको लागि नानीहरूको बिजोग भइसक्यो, दसैँ त आइसक्यो। तलब 7 तारिकको तलब 12, 13 तारिक, 15 तारिक दिन्छ, त्यही पनि अहिले त छैन त्यो तलब पनि। 22 तारिकको तलब, 22 तारिकको तलब कुन महिना दिन्छ थाहै छैन।
कतिवटा तलब ड्यु छ तपाईँहरू?
ड्यु छ, 6-7वटा छ ड्यु।
के बगानमा म्यानेजमेन्ट छ?
छैन, केही छैन अहिले।
होइन, मालिकहरू छ अहिले बगान?
मालिक त छ भन्छ, तर हामीले देखेकै छुइनँ।
आज तपाईँहरू काममा किन जानुभयो?
गएनौँ हामी।
किन?
हामी रोड जाम गर्नु बस्यौँ।
रोड जाम गर्नु लागि बोनसको के छ भन्छ?
बोनसहरू केही दिक्कत छैन, तलब त दिक्कत छैन, बोनस के को कुरा गर्नु, तलब के अरे बोनस आउँछ भन्छ, हामीलाई त आश देखाउँदै बसाउँदै आश देखाउँदै बसाउँदै गर्छ, खै तलब बोनस पनि छैन, केही छैन। नानीहरू पढाउनु लेखाउनु पर्छ, खानुको लागि त हराइसकिसक्यो, तलबको के को उयो छ?
रेड ब्याङ्क बगान बन्द भयो भन्ने सुनिन्छ नि, हो?
हजुर, बन्द खोलेको छ अहिले।
खोलेको छ।
खोलेको छ, तर कुन कम्पनी?
म्यानेजरहरू छ?
म्यानेजर भाग्यो आज राति।
छैन?
छैन, भाग्यो राति।
के नाम तपाईँको?
लीला छेत्री।